Hello and namaste everyone, it's me Rohit. You are watching my channel Rohit MTV Vlog. So सन्चै हुनुहुन्छ होला सबजना, म पनि सन्चै छु। यता चाहिँ आज मम्मी पनि आउनुभएको छ खोइ।
हाई।
अनि यहाँ हेर्न सक्नुहुन्छ हरियाली पुरै खतरा छ। आज फेरि हाम्रो यहाँ ठाउँको चाहिँ हटिया रहेछ आज हटिया। अब हजुरहरूलाई पनि देखाउँछु म भिडियोमा। अनि काम चाहिँ यति कम्प्लिट भइसक्यो, हेर्न सक्नुहुन्छ। सायद आज म यो भिडियोमा ड्रोन सटहरू पनि हाल्छु होला, हेर्नु होला। अनि त्यही हो, पुरा हावा चल्दैछ, मजा आइरहेछ यहाँ। उता पहाड देखिँदैछ, हजुरहरूलाई पनि देखाउँदैछु। यो चारैतिर हरियाली छ, हेर्दै गर्नु होला। आज अब हटियाबाट सुरु गर्छु एकचोटि। छैन लिएर जानु, लिनु नि त नि।
40 सोधौँ न
के साग होइन यो?
बेचो साग।
बेतु साग।
उता छ हट्या, उता जाने।
यताबाट घुमेर लिनुपर्छ र कुनै।
यो रातो चाहिँ 3 किलो लैजाउँ।
यो सुन्तला 100को 1.5 केजी अरे हो।
पहिलोचोटि आएको यो त बजार हटिया हटिया
लिनु नि त,
एक कति आधा किलो, एक पाउ तिमीहरूलाई, एक पाउ हामीलाई होइन।
हुन्छ। अहिले भर्खर च्याउ लिनुभयो,
आधा किलो च्याउ लियो 50 रुपियाँ पाउ।
जम्मा भयो त।
धनियाँ कसरी हो? करेला त छ होइन, बाँगो
चेरी अँ यो लिनु नि त, यो लिनु, यो लिनु।
अघि चप्पल
यो भिडियोमा चाहिँ पहिले देखाउनु मिल्दैन, तर के गर्नु,
हटिया त के भन्छ यता नदेखा नि त, यता देखा यत्रो हटिया लागेको रहेछ ठुलो।
यस्तै हुन्छ हटियामा। अँ
हामी यहाँ पहिला यता आएको, यहाँको हटिया
यहाँ त शिवजीको मूर्तिको रहेछ है। ल भगवान्को फोटो पनि देख्नु मिल्यो।
कतिको हटिया लागेको रहेछ यत्रो ठुलो। वर्षको ठुल्ठुलो रहेछ हौ।
अब यहाँ त लुगा मात्रै छ त हौ,
पुरै बजार
मार्केट त पुरा भरिएको छ लुगाले। अनि हटिया भनेर लुगा मात्रै बेच्दो रहेछ,
हामीले यत्रो हटिया त देखेकै थिएन हौ कहिले पनि।
हटिया भन्दै लुगा मात्रै छ त। नि
जाउँ हेरौँ न कहिले पनि।
दह्रो उच्चुन लाग्ने भयो मम्मीको तर्फबाट,
के लिनु छ र मलाई
ए मेरो तर्फबाट मम्मीलाई कि होइन नि, उल्टो चाहिँ।
राम्रो हो बजार त कत्रो लाग्दो रहेछ नि, राम्रो ठुलो हौ एकदम। गुन्ने भनेको जुत्ता
बाफ रे बाफ, कस्तो भिड छ क्या।
पनि रहेछ, कत्रो सघाउँछ बजार पुरै लाग्दो रहेछ हौ यो त। वा जुत्ता जुत्ता चप्पल चप्पल कति राम्रो जुत्ता पनि कत्रो ठुलो बजार लाग्दो रहेछ।
राम्ररी हिँड्नुहोस्। त्यो माथि हेर्नु मूर्ति,
ए यहाँ भित्र हाल्दैन त्यसैमा। आज हामी घुम्न गएको ठाउँको
यहाँ यस्तो पाउँछ है।
ए यहाँ त समोसा समोसा बुनलाई लगिदिएँ है, समोसा अहिले जाँदा डोनर पनि पाउँदो रहेछ त, तातो तातो लैजाउँ न त।
इमेजिन गर्ने जब हाम्रो घर बनिसक्छ त्यतिखेर यो ब्लग हाल्दा के हुन्छ होला।
कस्तो राम्रो बजार लाग्दो रहेछ नि यत्रो ठुलो। थाहा छैन मलाई यत्रो बजार लाग्छ। जाउँ हामी बजार पुरै
घुँडाको चाहिँ हुँदैन होला हौ।
होइन। पाउनु
यहाँ चाहिँ माटोको सामान पाउँदो रहेछ।
जे खोजे पनि पाउँदो रहेछ हौ यो परारमा। यत्रो ठुलो
मिनी विराटनगर है।
त्यत्रो हटिया लाग्यो त मैले पहिला यस्तो ठाउँमा यस्तो नि हटिया लाग्छ त्यस्तो अचम्मै लाग्यो मलाई त।
4Kमा भिडियो बनाइदिएको अब एकैचोटि
आज हामी पहिलोचोटि आएको यस्तो हटिया घुम्नलाई।
हो। म त सेकेन्ड टाइम हो, अस्तिको पालो पनि आएको थिएँ, अनि अस्तिको पालो आएको थिएन। यहाँ चाहिँ हटियाको पनि लुगाको पसल ज्यादा छ, दालहरू सबै पाउँदो रहेछ।
मजाको हटिया लाग्दो रहेछ, मलाई यस्तो सुरुवाल किन्नु हर शनिबार लाग्दो रहेछ नि, यत्रो ठुलो हटिया लाग्दो रहेछ नि।
अब चाहिँ सब्जी लिएर कहाँ भान्नुपर्छ, यहाँ बसेर हुँदैन। सब्जी लिएर कहाँ भान्नुपर्छ है, यहाँ बसेर फाप्दैन हामीलाई। आज मलाई पहिलोचोटि फिल भइरहेको थियो भ्लग बनाउँदा कस्तो अप्ठ्यारो हुँदो रहेछ।
कसरी यो तरकारी?
यहाँ चाहिँ भागै,
भात कसरी साग कति राम्रो, सिमी कसरी? राम्रो
यहाँ चाहिँ सब्जीहरू सबै हेल्दी पाउँदो रहेछ नि, मतलब फ्रेस के, केही त्यो अर्ग्यानिक टाइपमा भयो नि त, त्यस्तो टाइपमा क्या, यताउति केही नमिसाएको जस्तो।
राम्रो क्या एकदम।
आलु कहीँ 100मा 4 किलो, कहीँ 100मा 3 केजी। जाउँ बरु उतैबाट लिउँ, त्यही अङ्कलकैबाट।
ठुल्ठुलो छ नि यो, अहिले त्यो सानो सानो थियो आलु, यी हेर न ठुल्ठुलो छ, लैजाउँ न
ठुलो छ हौ त्यहाँ, सोध्नु न।
50 रुपियाँ अरे।
ठिकै हो, अस्ति पनि त्यही लानु, मुला र काँक्रा लान्छु नि।
के लगिदिनु तिमी? बुल्लाले के पनि हुँदैन है, के तरकारी खान्छ र
तरकारी, मासु र भात।
सब्जी चाहिँ खाँदैन, खालि मासु र भात मात्रै।
यो भुँडी हेर्दा सब्जी खाने जस्तो लाग्छ।
आधी सागमा पठाउनु चाहिँ आधी साग पनि कति खानु नि म चाहिँ खालि सागै मात्रै
ऊ त्यो मान्छे हेर्नु बाबा जस्तो छ कि छैन, मोटे।
सागमा नि। तर बाबाको यत्रो पेट छैन।
घाँटी हेर्नु त्यो मान्छेको सधैँ छैन क्या, बरु बाउको घाँटी छ, त्यो मान्छेको त घाँटी पनि छैन। सब्जी किन्न बसेको मान्छे यस्तो हालत छ। मम्मीलाई लिएर आयो भने चाहिँ हटियामा जहिले ल्याङ ल्याङ हुन्छ, त्यसैले आउँदाखेरि जहिले एक्लै आउनुपर्छ हटियामा।
बाबाको 30।
के हो
लप्सी
गुलियो हुन्छ?
अमिलो एकदम। तितरा यसो कति भन्छ त यस्तो अमिलो तितरा।
अस्ति मङ्गलबारेमा पाएर मक्ख परेकोमा त ड्राइगन यता, ए ड्राइगन यता।
200 रुपियाँ पाउ, 200 रुपियाँ पाउ
लिनु नि त एक पाउ।
छ यो।
ए छ भयो अन्त भयो भने जाऊँ न, जाऊँ, नउभियौँ क्या धेरै।
यहाँ
अब चाहिँ मम्मीले चिच्चे लिन आँटेको अरे, चिच्चे भन्ने।
तरुलहरू चाहिँ कति आउँदो रहेछ,
तर अस्ति मैले ल्याएको बेला ओभर सानो थियो क्या, सानो पनि त्यस्तै सानो।
सिमल तरुल पनि आएछ।
अहिले हेर्न सक्नुहुन्छ हामी बजारमा बसेर अब यसो भोक लागेको थियो अनि मोमो खाइदिएको। अनि यहाँ चाहिँ एक प्लेटमा 12 पिस हुन्छ है।
भेज मोमो त्यो पनि ठुल्ठुलो भेज मोमो 12 पिस कति हो? 60 रुपियाँ।